नमस्कार साथीहरू, आज म तपाईँको सामु फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु र नेपालमा अथवा विश्वभर मूल्य चाहिँ दिन प्रतिदिन बढिरहेको छ र मूल्य चाहिँ हाम्रो नियन्त्रण बाहिर पुगिसकेको छ र यसै सम्बन्धी एउटा इन्फ्लेसन अथवा मुद्रास्फीति भनेको के हो भन्ने बारेमा चाहिँ मैले तपाईँहरूको सामु एउटा भिडियो लिएर उपस्थित भएको छु। सो यो भिडियोमा हामीले बुझ्नेछौँ what inflation real is अथवा मुद्रास्फीति भनेको के हो, इन्फ्लेसन भनेको के हो, हामी यो विषयमा चर्चा गर्नेछौँ। यदि तपाईँलाई फाइनेन्सियल लिटरेसी सम्बन्धी यस्तै भिडियोहरू हेर्नु मन छ अथवा फाइनेन्सियल नलेज राख्नु मन छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र आउनुहोस् अब सुरु गरौँ आजको video what inflation is. So एउटा स्टोरीबाट सुरु गर्छौँ आज हामीले। सो एउटा चाहिँ दमदार कामदार कन्स्ट्रक्सन कम्पनी प्राइभेट लिमिटेड भन्ने कम्पनी थियो र यो कम्पनीमा चाहिँ केही कर्मचारीहरू काम गर्दथे। त्यसैमध्ये एउटा व्यक्ति चाहिँ राम पनि हुनुहुन्छ। सो रामको चाहिँ दैनिक ज्यालादारी अथवा गर्नुहुन्थ्यो र उहाँको चाहिँ एक दिनको तलब चाहिँ 100 रुपियाँ थियो। अब उहाँले चाहिँ त्यो 100 रुपियाँ लिएर चाहिँ बेलुका घर फर्किने बेलामा चाहिँ अब 2081 सालको कुरा हो र उहाँले चाहिँ म्याङ्गो अथवा आँप किन्नको लागि चाहिँ त्यो 100 रुपियाँ लिएर जाँदै हुनुहुन्थ्यो र 2081 सालमा चाहिँ म्याङ्गोको रेट चाहिँ एउटा म्याङ्गोको 10 रुपियाँको दरले चलिरहेको थियो। अब 10 रुपियाँको दरले चलिरहेको म्याङ्गोमा चाहिँ उहाँले रामले के गर्नुहुन्छ त भन्दाखेरि 100 रुपियाँ दिनुहुन्छ र 100 रुपियाँ बराबरको 10वटा आँप लिएर चाहिँ उहाँ अब घर फर्किनुहुन्छ। सो तपाईँहरूलाई थाहा छँदैछ, जस्तै नेपाल सरकारले अथवा विभिन्न गभर्मेन्टहरूले चाहिँ के गर्छ त कन्टिन्युसली नयाँ नयाँ नोटहरू छापिरहेको छ। जति धेरै पैसा छापिन्छ उति नै धेरै के हुन्छ त बजारमा पैसाको सर्कुलेसन बढी हुन्छ र मान्छेहरूसँग पनि के हुन्छ त पैसा बढी हुन्छ। अब यस्तै गर्दै गर्दा 2082 साल लाग्यो र 82 सालमा चाहिँ अब के छ त धेरैजना मान्छेहरूसँग पैसा छ, किनभने पैसा छापिरहेको छ र पैसाको मान्छेहरूको इन्कम पनि बढिरहेको छ। सो अब 2082 सालमा चाहिँ सबैजना के गर्न छन् त अब म्याङ्गो किन्न भनेर जान्छन्। र जब धेरैजना मान्छेहरू चाहिँ म्याङ्गो किन्न गइरहेको भनेर पसलेले थाहा पाउँछ, अब चाहिँ उसले के गर्छ त जुन 81 सालमा चाहिँ एउटा म्याङ्गोको 10 रुपियाँको दरले बिक्री भइरहेको थियो, अब चाहिँ उसले के गरिदिन्छ त त्यसको भाउ बढाएर 10 रुपियाँको ठाउँमा एउटा म्याङ्गोको 20 रुपियाँ गरिदिन्छ। जब एउटा म्याङ्गोको अब भाउ बढेर 10 रुपियाँको ठाउँबाट 20 रुपियाँ हुन्छ, अब चाहिँ रामले के गर्छ त भन्दा त्यही 100 रुपियाँ जुन उसले एक दिनको कमाइ हो त्यो 100 रुपियाँ दिएर चाहिँ उसले एउटा म्याङ्गोको 20 रुपियाँको दरले जम्मा 5वटा म्याङ्गो किन्न सक्छ र ऊ अब 5वटा म्याङ्गो किनेर घर फर्किन्छ। यस्तै गर्दै गर्दा फेरि पनि तपाईँलाई थाहा छ गभर्मेन्टले चाहिँ कन्टिन्युस पैसा चाहिँ प्रिन्ट गरिरहेको छ र धेरै पैसा प्रिन्ट गर्ने क्रममा चाहिँ अब मान्छेहरूसँग अझै पनि बढी पैसा हुन्छ। सो 2083 सालको कुरा हो, धेरै मान्छेसँग अझै धेरै पैसा छ। अब सबैजना के गर्छन् त फेरि पनि म्याङ्गो किन्न भनेर जान्छन्। जब म्याङ्गो किन्न भनेर सबैजना जान्छन् त्यस पछाडि अब पसलेलाई थाहा छ कि 2082 सालमा एउटा म्याङ्गोको चाहिँ 20 रुपियाँको दरले बेचिराखेको थियो। अब मान्छेहरूसँग धेरै पैसा छ र मान्छेहरू अझै धेरै चाहिँ मान्छेहरू पपुलेसन पनि बढ्दैछ र मान्छेहरू चाहिँ अब के गर्छन् त फेरि पनि म्याङ्गो किन्न भनेर आउँछन् भनेर थाहा पाइसकेपछि पसलेले चाहिँ अब के जादु गर्छ अथवा के दिमाग लगाउँछ भने गत वर्ष त 20 रुपियाँमा एउटा म्याङ्गो बेचेको थिएँ, अब चाहिँ म एउटा म्याङ्गोको चाहिँ 20 रुपियाँ होइन, अब एउटा म्याङ्गोलाई चाहिँ म 50 रुपियाँमा बेचिदिन्छु अथवा चाहिँ बेच्छु भनेर पसलेले 50 रुपियाँ रेट राख्छ। र जब पसलेले चाहिँ एउटा म्याङ्गोको रेट चाहिँ 50 रुपियाँ राख्छ तब चाहिँ के गर्छ त अब रामले चाहिँ अब आफू जुन दिनभरिको कमाइ जुन 100 रुपियाँ नै हो र त्यो 100 रुपियाँ चाहिँ जब उसले पसलेलाई दिन्छ र 100 रुपियाँ तिरेपछि चाहिँ उसले जम्मा दुईवटा म्याङ्गो अथवा 50 रुपियाँको एउटाको दरले दुईवटा मात्रै म्याङ्गो लिएर चाहिँ अब ऊ घर फर्किन बाध्य हुन्छ। र अब रामले चाहिँ जब म्याङ्गो लिएर गइसक्यो, अब हामीलाई थाहा छ जस्तै रामले 2081 सालमा 100 रुपियाँ तिरेर चाहिँ 10 रुपियाँको दरले 10वटा म्याङ्गो पाएको थियो र त्यस्तै 2082 सालमा चाहिँ उसले चाहिँ 100 रुपियाँ तिरेर चाहिँ 5वटा म्याङ्गो लग्यो र 2083 सालमा चाहिँ उसले 100 रुपियाँ बराबर जम्मा दुईवटा म्याङ्गो पायो। अब यहाँहरूले बुझ्नुपर्ने कुरा हुन्छ, पैसा त त्यही नै 100 रुपियाँ हो हरेक वर्ष, तर उसले चाहिँ हरेक वर्ष के गरिरहेको छ त? म्याङ्गो चाहिँ कम कम पाइरहेको छ। यसको अर्थ रामले चाहिँ आफ्नो जुन पैसा छ त्यो पैसाले चाहिँ किन्न सक्ने क्षमता चाहिँ अब के भयो त? कम भयो, अथवा यहाँ चाहिँ पैसाको खरिद गर्ने क्षमता चाहिँ के भयो त? कम भयो। त्यही 100 रुपियाँले अब थोरै थोरै सामानहरू आउन थाल्यो र सो यसलाई नै हामी के भन्छौँ त? मुद्रास्फीति भन्छौँ। आउनुहोस्, मुद्रास्फीति भनेको के एकचोटि डेफिनेसन हेरौँ। मुद्रास्फीति भनेको वस्तु तथा सेवाको मूल्यमा हुने लगातारको वृद्धिलाई जनाउँछ, जसले गर्दा पैसाको खरिद क्षमता घट्दछ। नेपालमा यसलाई बजार भाव वृद्धि वा महँगी भनिन्छ। यसको अर्थ एउटै रकमले कम सामान किन्न सक्नु हो। Inflation simply means a continuous increase in the general price level of goods and services over time, a decrease in the purchasing power of the money. So अब यहाँ अर्को एउटा इक्जाम्पल हेरौँ। यहाँ चाहिँ 2081 सालमा चाहिँ रामले एउटा एक बोरा चामल किन्दाखेरि चाहिँ 1000 रुपियाँ तिर्थ्यो अथवा एक बोरा चामलको चाहिँ 1000 रुपियाँ पर्थ्यो र 2082 सालमा चाहिँ त्यही एक बोराको चामल चाहिँ अब महँगी बढेर चाहिँ 2000 रुपियाँ तिर्नुपर्ने हुन्छ। र फेरि 83 सालमा उति नै एक बोरा चामल, उति नै केजीको चामल, उही ब्रान्डको चामल, त्यही चामल चाहिँ अब 2083 सालमा आएर चाहिँ उसले किन्दाखेरि कति पे गर्नुपर्छ त? 3000 रुपियाँ पे गर्नुपर्ने हुन्छ। अब हामीले यहाँ के बुझ्छौँ त भन्दाखेरि रामले चाहिँ त्यही सेम एमाउन्ट अफ क्वान्टिटी अथवा सेम एक बोरा त्यही तिनै केजीको चामल त्यही ब्रान्डको किन्न खोजेको हो, तर यहाँ चाहिँ उसले हरेक वर्ष के गर्नु परिरहेको छ त? धेरै धेरै पैसा तिरिराख्नु परेको छ। यसले गर्दाखेरि चाहिँ अब चाहिँ के भयो त? पैसाको चाहिँ खरिद गर्ने क्षमता चाहिँ घट्दै जानुलाई चाहिँ हामीले के भन्छौँ? इन्फ्लेसन भन्छौँ। र अब चाहिँ इन्फ्लेसन दिन प्रतिदिन बढिराखेको छ। अब तपाईँले चाहिँ आफ्नो यो इन्फ्लेसन अथवा मुद्रास्फीति भनेको के हो भन्ने बुझ्नुभयो। अब यो मुद्रास्फीतिलाई चाहिँ अब कन्ट्रोल गर्न अथवा यसलाई जितेर चाहिँ अगाडि बढ्न तपाईँसँग के स्ट्राटेजी छ त? सो यदि तपाईँलाई चाहिँ अब इन्फ्लेसन किन हुन्छ, कसरी हुन्छ भन्ने बारेमा चाहिँ थप जानकारी अथवा इच्छा जान्न मन लागिरहेको छ भने चाहिँ अब म तपाईँहरूको सामु छिट्टै पार्ट 2 लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि चाहिँ यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया भिडियोलाई लाइक र सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि तपाईँलाई केही सल्लाह सुझाव प्रतिक्रिया दिनु छ भने कृपया कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा तपाईँहरू सामु फेरि पनि म उपस्थित हुनेछु। धेरै धेरै धन्यवाद।